जातिलाई सङ्कट पर्दाखेरि नाच्नु, टिकटक बनाउनु, मेला लाउनु, जातिलाई सङ्कट पर्दाखेरि हौजी खेलाउनु, जातिलाई सङ्कट पर्दाखेरि सुकेको मासु बिक्री गर्नु होइन। जातिलाई आइपरेको बेलामा सडकमा नउत्री कहाँ उत्रिन्छ? हामी त्यसकारण यहाँ उत्रेको छौँ। तिम्रो जिटिएमा कुरा नगरेको होइन, जिटिएमा बहुत कुरा गर्यौ भन्छ नि सिपालुहरूले जिटिएमा। यहाँ त हामी गोर्खा जातिले, यहाँ अन्य जातिले, भोटे लाप्चे सबैले बुझिसकेको छ हामीलाई यहाँबाट खेद्नु खोज्दैछ भनेर। दुई खुट्टाले त बुझिसक्यो, अब यिनीहरूलाई के भन्नु, चार खुट्टे भन्नु, अब यिनीहरूलाई के भन्नु, भैँसी भन्नु, भैँसी भन्नु बुझ्दै बुझ्दैन। दुई खुट्टाले त बुझिसक्यो, अब दुई खुट्टाले बुझिसक्यो, अब के भन्नु? हामीले त बुझिसक्यो यो हाम्रो लागि घातक, गोर्खा जातिको लागि यहाँ बसोबासो गर्नुको लागि हामी त जमिन छिँगै आएको हो त, जमिन छिँगै आएको। त्यसकारण हामीले गोर्खाल्यान्डमा आएको हो। 40 साल अगाडि, 86देखि नै त 40 साल लगभग हुनु आँटिसकेको छ। बुझ्नुपर्छ यो भैँसीहरूले, यो गोरुहरूले, यो भेगुदाहरूले, यो स्यालहरूले दुई खुट्टा गोर्खा जातिले त बुझिसकेको छ। सङ्कटमा छ, आज सङ्कटमा छ। हामी टिकटक बनाउनु सक्दैनौँ। आज टिकटक बनाउने समय होइन, आज क्रान्ति ल्याउने, गोर्खालाई एक बनाउने समय आइरहेको छ। त्यसकारण हामी दिँदैनौँ, जेसुकै गर, हामी तिम्रो सर्वे गर्नु दिँदैनौँ, दिँदैनौँ। यहाँ जमिन छैन, आँखा नगाड, यहाँ आँखा नगाड। यहाँ गोर्खाको किपट हो, यहाँ खाली जमिन छैन। 30% त छोडिदेऊ, 15% पनि छैन, 1% पनि छैन। यहाँ गोर्खाको भूमिमा 1% पनि छैन तपाईँहरूको लागि। त्यसकारण आज हामी एकदमै शान्तिपूर्वक यहाँ आत्तिनु हुँदैन, यहाँ अरू पार्टीहरू आत्तिनु हुँदैन। तपाईँहरूकोमा अलिकति गोर्खा खुन छ भने आत्तिनु हुँदैन, खुसी हुनुपर्छ। तपाईँहरू खुसी हुनुपर्छ, राम्रो गर्दैछ यहाँ अजय भाइ र उहाँहरूको सम्पूर्ण टिमले राम्रो काम गर्दैछ भनेर खुसी हुनुपर्ने हो, गोर्खा जाति हो भने। तर जमिनको दलाली गर्ने हो भने चाहिँ डराउनु, बक्कु डराउनु, ढुक ढुक हुनु, ढुक ढुक हुनु। हाम्रो किपट तिमीले सुरक्षा गर्छ भनेर हामीलाई त्यो प्रमाण छ कि तिमीले गर्नु सक्दैनौ। म कुमाईमा गएर मैले भनेको थिएँ, तपाईँहरू जमिनको डिलर गर्छ भने, किनबेच गर्छ भने हामी चाहिँ मान्दैनौँ। अधिकार कहाँ छ? कसले दियो अधिकार? कसले दियो अधिकार? गोर्खा जातिले 86मा लडाइँ लडेर खुन बगाएर हामीले पिन्टेल भिलेजमा सुभाष घिसिङ, श्री सुभाष घिसिङले त्यस टाइममा बुढोपाकाहरूलाई जारो हुन्छ भनेर पिन्टेल भिलेज बनाएको थियो। त्यो त तिमीले सबै, तर तिमी खुसी छौ किनभने त्यो पिन्टेल भिलेजमा चाहिँ तिम्रो एउटा चाहिँ घर राखिदिएको छ बङ्गालले। तिमी खुसी छौ, अरू सबै दिइसकेको छौ पिन्टेल भिलेजमा, तर तिम्रो त्यहाँ कोठी छ, तिमी खुसी छौ। हामी सक्दैनौ। गोर्खा जातिले 86मा लडाइँ लडेर दार्जिलिङ मोडमा तपाईँ र हाम्रो सम्पत्ति, तपाईँ र हाम्रो मानिसहरूले खटेर सङ्घर्ष गरेर एउटा दार्जिलिङ मोड गोर्खाको किपट चाहिँ यहाँबाट सुरु हुन्छ भने दार्जिलिङ मोडमा आजको दिनमा अनित थापाज्यूले हाम्रो ल्यान्ड माफिया भन्दै थियो, ल्यान्ड डिलरले त्यो एकजना व्यक्तिलाई, एकजना को बिजनेसम्यानलाई त्यो करोड करोड रुपियाँ जुन चाहिँ जनताको दिइरहेको छ, बिक्री गरिरहेको छ। तिमीलाई कसरी चाहिँ पत्याउनु कि तिमीले हाम्रो कमानको जमिन तिमीले सुरक्षित गर्छ भने कसरी चाहिँ पत्याउनु? तिमीले त खुल्ले आम बङ्गालको मन्त्रीहरूको अगाडि तिमीले त खुल्ले आम भनेको छौ, म्याडम मैले पनि होमस्टे खोल्दैछु, होमस्टे खोल्दैछ अरे उसले, जमिनको बिक्री गर्ने अनि आफूले किन्ने त्यसको बिजनेसमा छ। तपाईँहरूलाई गोर्खा जातिहरूलाई सही बाटो दिनु सक्दैन उहाँहरूले। उहाँलाई पनि म ज्यादा नराम्रो भन्नु चाहदिनँ, गोर्खा जाति हो, तर यस्तो पनि हुनु हुँदैन। इतिहासमा लेख्छ, बिगारेको पनि लेख्छ, सपारेको पनि लेख्छ। लथालिङ्गै बनायो तिम्रो टाइममा, गोर्खा जातिलाई टुक्रा टुक्रा बनायो, सबैलाई टुक्रा टुक्रा बनाइसकेको छ। अहिले म जग्गा जग्गा हेर्छु, खिचाताना, बोर्डको को चेयरम्यान, बोर्डको कुनै खिचाताना, टुक्रा टुक्रा बनायो तिम्रो समयमा। अब जमिन अनि हाम्रो किपटलाई पनि तिमीले च्यात्नु नखोज, हामी चाहिँ च्यात्नु दिँदै दिँदैनौ। जमिन हाम्रो भूभाग, हाम्रो किपट तिमीले च्यातचुत बनाउनु दिँदैनौ। च्यातचुत बनायो भने बनाउनु साह्रो छ, त्यसलाई फेरि ठिक पार्नु सपार्नु साह्रो छ, च्यात्नु दिनु हुँदैन। यहाँ जमिन छैन तिमीले बाँड्ने, तिमीले ब्रोकरेज गर्ने। त्यसकारण आज पूर्ववक्ताले भनेको जस्तै मिरिकबाट हामी थालेको छौँ, थालेको मात्रै। यही महाभेला जग्गा जग्गा लान्छौँ हामी, खरसाङ, दार्जिलिङ। छिटै तिमीले पराईले त भन्नु, पराईले त चिफ मिनिस्टरसँग त एकदमै घनिष्ठ छ रहेछौ, तिमीले च्याट गरेर बोल्यौ पनि अरे, हो कि होइन? अब हाम्रो काम गर्यो हामीले, अपोजिसनले, आइजिजिएफले काम हाम्रो गर्यो, हामीले विरोध जनायो। अब तिमीले एक हप्ताभित्र यो 30% को नोटिफिकेसन रद्द गर्नुपर्छ। तिमीले 30% को यो नोटिफिकेसन रद्द गर्नुपर्छ। तिमी घनिष्ठ रहेछौ, परै त घनिष्ठ रहेछौ, बङ्गाल सरकारसँग मिलेर काम गर्छौ भने 30% रद्द गर्नुपर्छ। सँगसँगै यो साल दसैँ तिहारमा हाम्रो दिदीबहिनीहरू छोरीहरूको लागि लुगा किन्नु त होइन, छोराहरूको लागि जुत्ता किन्नु त होइन, रङ प्रचार गर्नु होइन, बाहिरबाट आफन्तहरू के खान्छ उनीहरूको तातो चिसो हेर्नु त होइन, बोनसको लागि हो। तिलक दाजुले भनेको जस्तो बाटोमा चिसो भुइँमा अनि के हुन्छ अरे, चिसो भुइँमा ज्यादा बस्छ तिलक दाजु। यो पालि गर्दैनौँ हामी। दसैँ तिहार हामीले एकदमै राम्ररी मनाउँछौँ, त्यसको लागि हामी निक्लेको हो। 20% बोनस चाहिँ अहिले साइन गर्नुपर्छ, नभए फर्स्ट प्लस चाहिँ हुँदैन दार्जिलिङमा। कुनै कुनै बगानमा फर्स्ट प्लस बोनसको अग्रिमेन्ट कुन चाहिँ तारिक, कुन चाहिँ रेट, यो सबै तय गरेर मात्रै फर्स्ट प्लसको बोनस। अनि यो भन्दा भन्दै तिमी यस्तो घनिष्ठ छौ, तिमीले अब के गर्नुपर्छ भन्दाखेरि अब जनता रिसायो, अब जनताले भन्दैछ म्याडम 220 अब पसाएन भन्दैछ, 220मा यो जीवनमा हामी बस्दैनौँ, तिम्रो काम हो अब मिनिमम वेज लागू गर, तिम्रो काम हो। अब हामी ज्यादा टाइम दिँदैनौँ बोनसको लागि।
हामी ज्यादा टाइम दिँदैनौँ, यो 220 रिभिजन गर्नुपर्छ भनेर हामी ज्यादा टाइम दिँदैनौँ, 30% हामी मान्दै मान्दैनौँ भनेर। अब तिम्रो ball is in your court Mister Anit Thapa. तपाईँ त्यस्तै घनिष्ठ भयो भने एक हप्तामा यो सबै गर्नुपर्छ, नभए यो अझै बढेर तिम्रै खरसाङमा हामी भिड गरेर हामी विरोध जनाउँछौँ। एक हप्ताभित्र तपाईँले यो सबै गर्नुपर्छ। तपाईँ कति घनिष्ठ रहेछ देखाउनु पर्ने टाइम आयो, तपाईँको देखाउनु पर्ने टाइम हो। अनि म यसो भन्दा भन्दै हाम्रो एमएलए साहबहरू, साहबै भन्नु पर्यो, भोट दिएको हो, एमएलए साहबहरू एकअर्कासँग अब मिडियामा आएर झगडा नगर्नु, अब टाइम छैन, जाति सङ्कटमा छ। तपाईँहरूको बेहोरा देख्दाखेरि त पहिला हामीले हेर्थ्यौँ नि हाम्रो दिदीबहिनीहरूले, कभी किसी सास कि बाउ थिए भन्ने जस्तो क्या अब हुन्छ नि, एकअर्कासँग लडिरहेको, यहाँ जनता लथालिङ्गै छ, हाम्रो जमिन सङ्कटमा छ, चुप लाएर एक अर्कासँग झगडा अब होइन। तिमीहरूको टाइम अब यो जुन चाहिँ छ आजको दिनमा बजेट असेम्ब्लीमा लाग्छ। तपाईँहरूले यो जातिको, यो क्षेत्रको तपाईँहरूले माया गर्नुहुन्छ भने यो एसेम्ब्लीमा तपाईँहरूले विरोध गर्नुहोस्, विरोध गर्नुहोस्, विरोध गर्नुहोस्। हामी हेरिरहेको हुन्छौँ, हामी हेरिरहेको हुन्छौँ। तिम्रो काम होइन सिक्किममा गएर देउता जस्तो लम्पसार गर्ने, तिम्रो काम होइन। तिमीलाई दार्जिलिङको जनताले जिताएको हो, तिम्रो दार्जिलिङको जनताले जिताएको, तिमी यता आएर काम गर्नुपर्छ। के भन्नु हो, भन्नु पनि मन पर्दैन, तर भन्नुपर्छ, पक्का हो। भोट दिएको छ दार्जिलिङको जनताले। म यो बाठे भएर चोट्टा होइन, यो पालि मोटालाई दिनु भने म हो फेरि। तर यो मोटा त चोट्टा रहेछ नि त, मोटा पनि रहेछ चोट्टा पनि रहेछ, दुइटै पो रहेछ यो भोट। अब सिक्किमतिर गएर लम्पसार हुनु होइन, दार्जिलिङको जनताको, कालिम्पोङको जनताको, खरसाङको, मिरिकको जनताको तपाईँहरूले हेरिदिनुपर्छ। रिस्पोन्सिबिलिटी हो, रिस्पोन्सिबिलिटी यो गर्नुपर्छ। अनि हाम्रो अर्को भाइ छ नि, राजु विष्ट भाइ, तिम्रो पनि समय आएको छ। तिमीले पनि भोट मात्रै बटुलेर सिलगढीको एमपी होइनौ, तिमी बागडोग्रा मात्रैको एमपी होइन, तिमी दार्जिलिङ पहाडको एमपी हो। खै कहाँ छौ तिमी, कहाँ छौ राजु विष्ट? यो पनि प्रश्न छ। आफ्नो दायित्व, आफ्नो भोटर, आफ्नो मान्छेले यस्तो सङ्कटको घडीमा आइरहेको बेलामा तिमी यहाँ जनतासँग हुने समय आएको छ। यो चार भाइलाई म भन्नु चाहन्छु, इलेक्टेडहरू हो, इलेक्टेड हो। अनि थापा त इलेक्टेड हो कि होइन, इभीएम मेसिनमा दिदीले जिताएको भन्छौ, तर तिमीहरू तिनजना त जितेकै हो नि हो। त्यसकारण म ज्यादा अब समय आयो, 3:30 भयो, ज्यादा म भन्नु सक्दिनँ। तर हाम्रो लक्ष्य सत्ता र शक्ति मात्रै होइन, हाम्रो लक्ष्य सत्ता अनि शक्ति मात्रै होइन, पावर मात्रै होइन, कुर्सी मात्रै होइन, जन आकांक्षा हो। आइजिजिएफ को के हो भन्दाखेरि जन आकांक्षा हो। अनि जन आकांक्षा के हो? प्रथम त गोर्खाल्यान्ड हो, हो कि होइन भन्नुहोस् त? जन आकांक्षा भनेको गोर्खाल्यान्ड हो। यसकै लागि आइजिजिएफ जन्मेको हो। जन आकांक्षा भनेको हाम्रो माटो हो, हो कि होइन भन्नुहोस् त? हाम्रो माटो हो, हाम्रो किपट हो, हाम्रो अधिकार, गरिबबाट मुक्त हुने हाम्रो जनआकांक्षा हो। बेरोजगारको यो चपेटमा हाम्रो युवा भाइ बहिनीहरू बेरोजगारको चपेटबाट मुक्त हुने हाम्रो जनआकाङ्क्षा हो कि होइन भन्नुहोस् त। त्यसकारण म अनित दाजु, विमल दाजु, अन्य दाजुहरूलाई म भन्छु, टिएमसी बीजेपी को कठपुतली मात्रै भएर जीवन नबिताउनुहोस्। गोर्खा भएर बाँचौँ, गोर्खा भएर बाँचौँ। तपाईँहरूको हिम्मत हुनुपर्छ। गोर्खा जाति सङ्कटमा छ। तपाईँहरू गोर्खा भएर बाँच्ने हो भने एकत्रित भएर यो नाथे जिटिएहरू, यो लतालिङ्गे पन्ना तपाईँले एक हप्तामा यो जुन चाहिँ हामीले भनेको छौँ, यो तिनवटा मुद्दामा तपाईँले काम गर्नु सकेन भने यो जिटिए तपाईँको मालिककोमा लगेर पन्छाइदिनुहोस्। यो के काम लाग्दैन हाम्रो जातिको लागि, यो के काम लाग्दैन। यति नै भन्दै तपाईँहरूलाई धेरै माया अनि प्रेम, तपाईँहरू यत्रो टाढो टाढो यस्तो चिसोमा बस्दिनु भएको छ। आउँदो दिनमा यो जुन चाहिँ हामीले यो सकारात्मक आन्दोलन भन्दैछौँ, यो चाहिँ तीव्र गतिमा खरसाङ एक हप्तामा भएन भने हामी खरसाङमा भेला हुन्छौँ। नानीहरूलाई पनि हामी भन्छौँ, तपाईँहरूलाई डिस्टर्ब गर्दैन, तपाईँहरू हाम्रो भविष्य हो, तर यो पनि तपाईँहरूकै भविष्यको लागि हामी सडकमा निक्लेको छौँ। खरसाङमा अब उनीहरूले गरेन भने हाम्रो जनमेला त्यहाँ हुन्छ। यति नै भन्दै आउँदो दिनमा पनि यसरी भेटेर यस्तै जोस, यस्तै उमङ्ग राखेर हामी एकत्रित हौँ अनि हाम्रो यो किपट, हाम्रो यो जमिन अनि यो सबै चिज हामी बचाउँ भन्दै जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद।